यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। संसदका दुवै सदनको कार्यवाही बिहारमा मतदाता सूची पुनरीक्षण अभियानलाई लिएर विपक्षको होहल्लाका कारण अनिश्चितकालका लागि स्थगित गरिएको छ। विपक्षी इंडिया गठबन्धनका उपराष्ट्रपति पदका उम्मेद्वार एवं सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीले आज नामांकन पत्र दर्ता गर्नुभयो। भोलि नामांकन पत्रहरूको जाँच गरिनेछ। गुजरातमा मुसलधारे वर्षाको कारण कैयन क्षेत्रहरूमा बाढ़ी जस्तो स्थिति उत्पन्न भएको छ। रूसले हिजो राति युक्रेनमाथि यस वर्षको सबैभन्दा ठूलो ड्रोन र मिसाइल हमला गर्यो। र जम्मू कश्मीरको प्रतिष्ठित डल झीलमा प्रथम खेलो इण्डिया जल क्रीड़ा महोत्सव आज साँझदेखि शुरू हुनेछ। समाचार विस्तारमा। लोकसभा र राज्यसभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। मनसून सत्र 21 जुलाईदेखि शुरू भएको थियो। सदनको कार्यवाही दिउँसो पहिलो स्थगनपछि शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले यस सत्रमा 14 सरकारी विधेयक पेश गरिएको र कुल 12 विधेयक पारित भएको बताउनुभयो। उहाँले भन्नुभयो, 2 दिनको विशेष चर्चा अपरेशन सिन्दूरमाथि भयो, जसको समापन प्रधानमन्त्री नरेन्द्र मोदीको उत्तरसित भयो। अध्यक्षले भारतको अन्तरिक्ष कार्यक्रमको उपलब्धिहरूमा लोकसभामा विशेष चर्चा भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस सत्रको कार्यसूचीमा कुल 419 प्रश्नहरू सामेल थिए, तर लगातार सुनियोजित अवरोधका कारण केवल 55 प्रश्नहरूको मौखिक रूपमा जवाब दिन सकियो। श्री बिरलाले अवरोधका कारण बर्बाद भएको समयप्रति अप्रसन्नता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यस सत्रमा सदन केवल 37 घण्टा मात्र चल्न सक्यो। अध्यक्षले यस सत्रमा जुन प्रकारको भाषा र आचरण देखियो त्यो संसदको गरिमा अनुरूप नरहेको बताउनुभयो। श्री बिरलाले भन्नुभयो, संसदीय मर्यादालाई कायम राख्नु सदस्यहरूको सामूहिक जिम्मेवारी हो।
में प्रयास करना चाहिए कि हमारी स्वच्छ लोकतांत्रिक संस्था के अंदर अच्छी परंपराएं, अच्छी परिपाटियों को हम लागू करें। इसके लिए सभी राजनीतिक दलों को आत्ममंथन करना चाहिए ताकि देश की लोकतांत्रिक स्वच्छ संस्था की हम मर्यादा को बना रखें और यहाँ अपने आचरण व्यवहार से एक आदर्श स्थापित कर सकें। सभा की कार्रवाई अनिश्चित काल के लिए स्थगित की जाती है।
राज्यसभामा दिउँसो 2 बजे पहिलो स्थगनपछि सदन फेरि शुरू हुँदा विपक्षी दलहरूले एसआईआर मुद्दामा नाराबाजी गर्न थाले। उपसभापति हरिवंशले विरोध गर्ने सदस्यहरूलाई सदन अगाडि बढ़न दिन आग्रह गर्नुभयो। होहल्लाको बीच संविधान 130औं संशोधन विधेयक 2025, केन्द्रशासित प्रदेश सरकार संशोधन विधेयक 2025 र जम्मू कश्मीर पुनर्गठन संशोधन विधेयक 2025लाई राज्यसभाले थप छानबिनको लागि संसदको संयुक्त समितिमा पठाएको छ। संसदले अनलाइन गेमिङको सम्वर्धन र विनियमन विधेयक 2025 पारित गरेको छ, जुन आज राज्यसभाले अनुमोदन गर्यो। हो हल्लाको बीचमा उपसभापतिले सदन दिउँसो 2 बजेर 38 मिनटसम्मका लागि स्थगित गर्नुभएको थियो। दोस्रो पटक स्थगित पछि दिउँसो सदन पुनः शुरू हुँदा उपसभापतिले मनसून सत्रमा विपक्षी सांसदहरूले गरेको अवरोधप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सदन केवल 41 घण्टा 15 मिनट मात्र चलेको बताउनुभयो। उहाँले सत्रको अवधि 14वटा विधेयक पारित वा फिर्ता भएको जानकारी दिनुभयो। उहाँले सदनमा अपरेशन सिन्दूरबारे विशेष चर्चा पनि भएको जानकारी दिनुभयो। पछि उहाँले सदन अनिश्चितकालका लागि स्थगित गर्नुभयो। राज्यसभाले अनलाइन गेमिङ सम्वर्धन र विनियमन विधेयक 2025 बारे विचार पारित गर्नलाई उठायो। यो विधेयकले ई खेल र अनलाइन सोशल गेम्सलाई बढ़ावा दिँदछ, जबकि हानिकारक अनलाइन मनी गेमिङ सेवाहरू, विज्ञापन र यससित सम्बन्धित वित्तीय लेनदेनलाई प्रतिबन्धित गर्दछ। विधेयक प्रस्तुत गर्नुहुँदै इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले अनलाइन मनी गेमिङ एक सार्वजनिक स्वास्थ्यको लागि खतरा बनेको बताउनुभयो।
ऑनलाइन गेमिंग एक बहुत इम्पोर्टेंट एक विषय है जो एक डिजिटल की दुनिया में एक महत्वपूर्ण सेक्टर बनके उभरा है। उपसभापति महोदय, इसके तीन सेगमेंट है। पहला सेगमेंट है ई स्पोर्ट्स, जिसमें एक टीम बनाकर खेलते हैं, कोऑर्डिनेशन सीखते हैं, स्ट्रेटेजिक थिंकिंग होती है। हमारे प्लेयर्स ने भी कई मेडल जीते हैं। इस बिल में ई स्पोर्ट्स को प्रमोट किया जाएगा, उसके लिए एक अथॉरिटी बनाई जाएगी।
और इसको एक लीगल रिकॉग्निशन मिलेगा।
लोकसभाले अनलाइन गेमिङ सम्वर्धन र विनियमन विधेयक 2025 पारित गरेको छ। जालन्धरका डाक्टर बीआर अम्बेदकर राष्ट्रिय प्रौद्योगिकी संस्थानका अनुसन्धान तथा परामर्श विभागका डीन डाक्टर रोहित मेहराले सरकारको प्रयासको स्वागत गर्नुभएको छ। उहाँले भन्नुभयो, विधेयकको उद्देश्य अनलाइन सट्टाबाजी जस्ता हानिकारक मनी गेमिङ सेवाहरूलाई प्रतिबन्धित गरेर अनलाइन गेमिङलाई विनियमित गर्नु हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। इंडिया गठबन्धनका उपराष्ट्रपति पदका उम्मेद्वार अथवा सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीले आज संसद भवनमा आफ्नो नामांकन पत्र दर्ता गर्नुभयो।
इस अवसर पर कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड़गे, वरिष्ठ कांग्रेस नेता सोनिया गांधी, राष्ट्रवादी कांग्रेस पार्टी शरद चंद्र पवार गुट के नेता शरद पवार, समाजवादी पार्टी नेता रामगोपाल यादव, डीएमके नेता तिरुचि शिवा और कई अन्य नेता उपस्थित थे। नामांकन दाखिल करने से पहले बी सुदर्शन रेड्डी ने संसद भवन परिसर में प्रेरणा स्थल पर राष्ट्रपिता महात्मा गांधी को पुष्पांजलि अर्पित की। इस स्थल पर देश के प्रमुख नेताओं और स्वतंत्रता सेनानियों की प्रतिमाएं हैं। उपराष्ट्रपति पद के लिए पर्चों की जांच कल की जाएगी। 25 अगस्त तक नाम वापस लिए जा सकते हैं। चुनाव 9 सितंबर को होगा। समाचार कक्ष से प्रशांत कुमार।
गुजरातमा वर्षाको कारण जुनागढ़, गिर सोमनाथ र देवभूमि द्वारका लगायत सौराष्ट्रका कैयन तटीय जिल्लाहरूमा बाढ़ी जस्तो स्थिति बनेको छ। पछिल्ला केही दिनदेखि मुसलधारे वर्षाका कारण जुनागढ़, गिर सोमनाथ र पोरबन्दरका कैयन ग्रामीण क्षेत्रहरूमा गम्भीर जलभराव भएको छ। यी क्षेत्रहरूमा जनजीवन प्रभावित भएको छ र आवश्यक सेवाहरू प्रभावित भएका छन्। यसैबीच मौसम विभागले आज गुजरातका 5 जिल्लाका लागि रेड अलर्ट जारी गरेको छ र केही स्थानमा मुसलधारे वर्षाको चेतावनी दिएको छ। युक्रेनको वायुसेनाले भनेको छ, रूसद्वारा युक्रेनमाथि रातभरि गरिएको हमला यस वर्षको सबैभन्दा ठूलो हवाई हमला मध्ये एक हो। रूसले 574 ड्रोन र 40 मिसाइल प्रहार गरेको छ। आधिकारिक रिपोर्ट अनुसार युक्रेनका प्राय पश्चिमी क्षेत्रहरूलाई लक्षित गरी हमला गरिएको थियो। सो हमलामा एकजनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हमलाको कड़ा निन्दा गर्नुभएको छ। उहाँले भन्नुभयो, रूसले युद्ध समाप्त गर्न सार्थक वार्ताको कुनै संकेत देखाएको छैन। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई रूसमाथि थप कड़ा प्रतिबन्ध र शुल्क लगाउने लगायत दबाव बढ़ाउन आग्रह गर्नुभएको छ। सर्वोच्च न्यायालयले आवारा कुकुरहरूलाई समातेर आश्रयस्थलमा पठाउने सम्बन्धमा दिल्ली नगर निगमले जारी गरेको अधिसूचना विरूद्ध दायर गरिएको याचिकामा तत्काल सुनवाई गर्न अस्वीकार गरेको छ। आज न्यायमूर्ति जेके माहेश्वरी र न्यायमूर्ति विजय विश्नोईले यो कुरा बताउनु भएको थियो। जम्मू कश्मीरमा 3 दिवसीय वार्षिक कैलाश यात्राको छड़ी मुबारक भद्रवाह स्थित प्राचीन वासुकी नाग मन्दिरबाट कैलाश कुण्डको लागि प्रस्थान गरेका छन्। यस क्षेत्रमा हालै बादल फाट्ने घटनाहरू र खराब मौसमलाई ध्यानमा राख्दै सावधानीका रूपमा सीमित यात्रीहरूलाई मात्र यात्रामा भाग लिन अनुमति दिएको छ। भगवान वासुकी नागको स्तुति गर्दै डीडीसी अध्यक्ष धनन्तर सिंह कोतवाल, विधायक दिलीप सिंह परिहार, अन्य अधिकारी र स्थानीय मानिसहरूले श्रद्धालुहरूलाई प्रस्थान गराए। जम्मू कश्मीरमा 3 दिवसीय खेलो इण्डिया जल क्रीड़ा महोत्सव आज साँझ शुरू हुनेछ। यो महोत्सव शनिबार 23 अगस्तसम्म चल्नेछ। ग्रीष्मकालीन राजधानी श्रीनगरको प्रतिष्ठित डल झीलमा यो चल्नेछ। भारतीय खेल प्राधिकरण र जम्मू कश्मीर खेल परिषदद्वारा संयुक्त रूपमा आयोजना गरिएको यो महोत्सव जम्मू कश्मीरको संस्कृति र पारिस्थितिकीको प्रदर्शनको रूपमा परिकल्पना गरिएको छ। 36 राज्य र केन्द्र शासित प्रदेशका 400 भन्दा बढ़ी खेलाड़ीहरूले 3 दिवसीय राष्ट्रिय प्रतियोगितामा नौकायान, क्याङ्किङ र क्यानोइङमा 24 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। संसदका दुवै सदनको कार्यवाही बिहारमा मतदाता सूची पुनरीक्षण अभियानलाई लिएर विपक्षको होहल्लाका कारण अनिश्चितकालका लागि स्थगित गरिएको छ। विपक्षी इंडिया गठबन्धनका उपराष्ट्रपति पदका उम्मेद्वार एवं सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीले आज नामांकन पत्र दर्ता गर्नुभयो। भोलि नामांकन पत्रहरूको जाँच गरिनेछ। गुजरातमा मुसलधारे वर्षाका कारण कैयन क्षेत्रहरूमा बाढ़ी जस्तो स्थिति उत्पन्न भएको छ। रूसले हिजो राति युक्रेनमाथि यस वर्षको सबैभन्दा ठूलो ड्रोन र मिसाइल हमला गरेको छ र जम्मू कश्मीरको प्रतिष्ठित डलझीलमा प्रथम खेलो इण्डिया जल क्रीड़ा महोत्सव आज साँझदेखि शुरू हुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।